मेन आशिषका कुराहरू हुन्। हेर्नुहोस् है कति सुन्दर ठाउँ छ। मेरो साथीहरूको अङ्कल दिदी अनि मेरो पनि अङ्कल दिदीहरू, हामी चाहिँ विश्वासी भयौँ, झन् नजिक भयो, एउटै परिवार भयौँ। अनि हाम्रो दिदी भान्जाहरू विदेशमा भएर राम्रो घर बनाउनु भएको रहेछ। यस्तो ठाउँमा हेर्नुहोस् न, यो घरलाई राम्रो डिजाइनले लगानी लगाउनु भएको रहेछ, बन्दैछ, पुरा भएको छैन तर डिजाइन राम्रो रहेछ यस्तो ठाउँमा। अनि यहाँनिर चाहिँ कुखुराहरू दिदीले धेरै पालेको रहेछ। ल हेर्नुहोस् कति राम्रो राम्रो भालेहरू छ। हालेलुया। यो ठाउँमा यस्तरी दाउराहरू राखिँदो रहेछ राम्रोसँगले सुरक्षा है यो। यहाँ हेर्नुहोस् कस्तो दामी छ। यो अङ्कलको घर हो। अङ्कलको हाम्रो केशर अङ्कललाई यहाँ एकदम ल हेर्नुहोस् परमेश्वरले यस्तो ठाउँमा राख्नुभएको छ। अङ्कलहरूको आँप हेर्नुहोस् है कस्तो खतरा छ। लो अङ्कल उहाँ पुरा बिजी हुनुहुन्छ, अङ्कलको अटो हो। म उता खोलातिर त्यो पुलतिर लगिदिएको नि। ल हेर्नुहोस् है आँप कस्तो लटरम्म राम्रो छ। ल यस्तो आँप खानु, मुख मिठाउनु, खाने काम नगर्नु
यसपाल राम्रो फलेन, नभए त पोहोर त यो भागै भाँचेर दुईचोटि जति झरेको थियो।
यहाँ। अनि त्यही त फलेको। अनि परमेश्वरलाई धन्यवाद हाम्रो अङ्कललाई। हेर्नुहोस् है अङ्कल जयमसी, हामी त यस्तो हुन्छौँ नि त परिवार भनेको। ल अनि यस्तो ठाउँमा अङ्कलले यहाँ त राम्रो राम्रो काम गर्नुभएछ नि, राँगा भैँसी पालेर। फेरि आज आन्टी पनि हेर्नुहोस् है बाँच्नु भएको छ असल कुरोबाट, म गवाइदिन्छु एक दिन। अनि आज हाम्रो बुढियाले दर्शन पनि भयङ्कर राम्रो देखाएर रहेछ। परमेश्वरलाई महिमा भएको होस् अङ्कलहरूको लागि। हेर्नुहोस् है अङ्कलको यो खेती इटरीमा कुदाइराख्नुहुन्छ। ल हेर्नुहोस् कुखुराहरू हेर्नुहोस् कस्तो मजाले पालेको छ, ठुलो खालको कुखुरा अङ्कलले। धारामै हाम्रो पास्टर यहाँले मुख धुन लाग्यो। ल हेर्नुहोस् अङ्कलले पालेको भैँसी दामी छ। हेर्नुहोस् कस्तो दामी दामी छ हेर। ल हेर्नुहोस् पोहोरै 1 लाख रुपियाँ दियो अरे, यस्तो दामी दुध दिन्छ अरे। ल हेर्नुहोस् कस्तो दामी छ। ल पहाडी रहेछ पहिलाको, राँगा किनेर ल्याउनु भएछ। ल हेर्नुहोस् अङ्कलहरूको भवन यही हो, प्रार्थनाको भवन। मेरो भवन सबै जातिहरूका निम्ति प्रार्थनाको भवन भनिनेछ। अमेन यसैया, अमेन, हालेलुया। अनि यहाँनिर चाहिँ पहिलाचोटि प्रार्थना गर्न आउँदाखेरि ठुलो काम परमप्रभुले गर्नुभएको मद्वारा धेरै मानिसहरूले छुटकारा पाएका। हेर्नुहोस् है, नडरा नडरा, घाँस चाहिँ साह्रै राम्रो खानु पाएको रहेछ। आन्टीले घाँस दिनुहुँदैछ। ल हेर्नुहोस् कति राम्रो छ यस्तो ठाउँमा। पुरै यो तामाङ बस्ती हो। ल हेर्नुहोस्, तर यहाँ कति विश्वासीहरूले परमेश्वरलाई कति मानिसहरूले विश्वास गर्न थाल्यो। ल हेर्नुहोस् पुरै तामाङ बस्ती हो। ल हेर्नुहोस् भाले हेर्नुहोस् कत्रो छ जखमले। अनि यो हाम्रो त्यो दिदी भान्जाहरूले बनाएको घर। ल हेर्नुहोस् मस्त डिजाइनको है। यो पुरै तामाङ बस्ती हो। तपाईँ आफै सम्झिनुहोस्। यहाँ गुम्बाहरू धेरै छ, उता अगाडि ठुलो गुम्बा छ, तर यहाँ चाहिँ मण्डली भवन छ। किनकि परमप्रभुले आज मानिसको दुःखलाई हेरेर आनन्द अनि शान्ति लिएर आउनुभएको छ। आमेन। हेर्नुहोस् भाले बासेको। स्वर्गको परमेश्वरलाई महिमा भएको होस्। परमेश्वरको आनन्द, परमेश्वरको शान्ति। यो झोलुङ्गे पुल हेर्नुहोस्। अनि यो चाहिँ जङ्गल हेर्नुहुन्छ भने यो चाहिँ धरान र भनौँ न सुनसरीको जङ्गल हो। धरान जाने बाटोको त्यो एकदम राम्रो जङ्गल। अनि यो भागबाट चाहिँ तपाईँलाई पानमाराहरू, धरान पानमारा भेट्छ। अनि यो भागबाट चाहिँ तपाईँलाई धरान भेट्छ। अनि यसरी तपाईँले परमप्रभुलाई पुकारा गरेर हिँड्नुभयो र प्रार्थना गर्नुभयो भने तपाईँ विभिन्न ठाउँमा यस्तो हरेक ठाउँमा परमेश्वरलाई महिमा भएको हेर्न सक्नुहुन्छ। अनि यो तल्लो झोलुङ्गे पुल हेर्न सक्नुहुन्छ, खोलै खोला, खोलामा त्यो जङ्गल। अनि यो उँधो हेर्न सक्नुहुन्छ। अनि यो यस्तो खालको ठाउँ छ जो हाम्रो देश सुन्दर नेपाल अनि सुन्दरताले भरिएको यो ठाउँ हेर्नुहोस्। अनि यो ठाउँमा चाहिँ हरिण मृगहरू धेरै पाउँछ। अनि यसमा चाहिँ हामी घुम्दैछौँ। अनि आज हामी बुढाबुढी चाहिँ यो ठाउँमा चाहिँ हामी घुम्दैछौँ। ल हेर्नुहोस्, जय मसीह, हालेलुया। अनि यहाँ चाहिँ यसरी हालेलुया हालेलुया। अनि हामी यहाँनिर यसो वाकिङ बिहानै आएको छौँ, बिहानै वाकिङ। अनि यस्तो राम्रो ठाउँ छ, त्यही भएर यहाँ ट्र्याक्टरमा चाहिँ बलौटोहरू अनि यो गिटीहरू बालुवाहरू निकालेर सदुपयोग गर्नुहुँदो रहेछ। परमप्रभु भलाइको हुनुहुन्छ, हालेलुया। तपाईँ परमेश्वरको भलाइलाई बोकेर हिँड्न सक्नुहुन्छ, परमेश्वरको भलाइलाई बोकेर हिँड्न सक्नुहुन्छ। यो ठाउँमा चाहिँ परमेश्वरले आज हामीलाई यसरी ल्याउनु भएछ। यो ठाउँमा पुरा तपाईँले हेर्नुहुन्छ भने यो तामाङ टोल हो। अनि यो चाहिँ तपाईँको तामाङ टोल हो। यो तलतलिया इटरी माथिकोदेखि त्यो जङ्गलको अगाडिको भाग हो, पुरै तामाङ बस्ती हुनुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो अङ्कल हुनुहुन्छ। अनि हाम्रो अङ्कलको घरमा यहाँ चाहिँ धेरै विश्वासी हुनुहुन्छ। अनि पुरा तामाङ बस्तीमा विश्वासीहरू धेरै हुँदाखेरि साँच्चै नै अद्भुत हुनेछ। त्यही भएर यो ठाउँमा हामी यसरी आइपुग्यौँ। अनि हामी त्यो तल्लो झोलुङ्गे पुल, यो ठाउँ तपाईँलाई यो झोलुङ्गे पुल हेर्नुहोस् कति राम्रो छ। हाम्रो देश साँच्चै नै असल छ। अनि यो धरानमाथिको डाँडा अलिअलि देखिँदैछ। अनि परमप्रभु परमेश्वर कति भलाइको हुनुहुन्छ। मेन भलाइको परमेश्वरको साथ तपाईँ हिँड्न, बोल्न, चल्न जान्नुभयो भने साँच्चै नै परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुहुन्छ। उहाँको आनन्द तपाईँभित्र भएपछि साँच्चै नै आनन्दमय जीवन तपाईँ जिउन थाल्नुहुन्छ। अनि उहाँको शान्ति तपाईँमा भयो भने धेरै आशिषका कुराहरू, आशिषका ढोकाहरूले तपाईँलाई एन्ट्री गराउँछ। किनकि परमप्रभु एउटा आशिषको मूल हुनुहुन्छ। हेर्नुहोस् कति राम्रो छ है। झोलुङ्गे पुल म बाहिर निक्लिँदैछु। अनि परमप्रभु परमेश्वरलाई धन्यवाद दिन्छु, जहाँ कि यो बिहान वाकिङ गर्दै तपाईँको सामने एउटा सानो भिडियोको साथ आउन पाएँ। हालेलुया। स्वर्ग अनि पृथ्वीको मालिक परमेश्वरले आज, स्वर्ग अनि पृथ्वीको मालिक परमेश्वरले आज यस्तो बस्तीमा, तामाङ बस्तीमा डाक्टर धामी झाँक्री अनि संसारको संस्कार, रीतिरिवाज, पैसा सबै कुराबाट नभएर परमप्रभु परमेश्वरले चाहिँ हरेक मानिसहरूलाई चाहिँ घुँडा टेकाउनु भएको छ। यहाँनिर तामाङ टोलमा एकदम राम्रो, शक्तिशाली, असल, राम्रो के अरे मण्डली छ। अनि त्यो मण्डलीमा चाहिँ म सेवकाई गर्न पाइरहेको छु। गर्दाखेरि यो सुन्दर ठाउँलाई हेर्नुहुन्छ भने कति राम्रो असल कुराहरू तपाईँले देख्नुहुन्छ र आशिषमय हुनुहुन्छ। आमेन। ल हाम्रो पास्टर नियामा आउनु हुँदैछ। हालेलुया। कस्तो छ यो ठाउँ?
राम्रो छ।
पहिलोचोटि आउनुभएको, म चाहिँ 3 चोटि नै भइसक्यो, 2-3 चोटि सेवकाई गर्दै।
जय मसीह।
अनि अहिले चाहिँ हामी यस्तो ठाउँमा यसो वाकिङ गर्दै, आराम गर्दै यो राम्रो सुन्दर ठाउँलाई हामीले सुन्दर ठाउँलाई यसरी लिएर तपाईँहरूको बिचमा आउन पाएको छौँ। यति राम्रो हाम्रो सुन्दर सुनसरी धरान इटरीमा हामी छौँ। परमेश्वरले धेरै आशिष दिनुभएको होस्। तपाईँहरूले यो भिडियो हेर्दै गर्दाखेरि परमप्रभुको भलाइ र परमप्रभुको सुन्दरता तपाईँको जीवनमा एउटा मुहार बनेर चम्किरहेको होस्। तपाईँलाई शान्ति मिलोस्। तपाईँलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। यहाँनिर एकदम हाम्रो तामाङ भए पनि एउटा फ्यामिली हुनुहुन्छ, घरभित्रको मेरो अङ्कल हुनुहुन्छ, साथीको एकदम मेरो नजिकको घनिष्ठ परिवार हुनुहुन्छ र म यो ठाउँमा आएर सेवा सङ्गति गरिराख्नु पाएको छु। किन भन्दाखेरि आज मेरो मानिसहरूलाई, मेरो जातिहरूलाई हरेक ठाउँ ठाउँबाट परमप्रभुले जोडिराख्नु भएको छ। अनि तपाईँ प्रार्थना गर्नुहोस्, हामी सबै नेपाली दाजुभाइ दिदीबहिनी परमेश्वरलाई बोकेर हिँड्ने र परमेश्वरको छोराछोरी भएर एउटै सन्तान भएर हामी रहने हुनुपर्छ। आमेन, हालेलुया। यति आनन्द छ, हेर्नुहोस् न कति मिठो सुन्दर ठाउँ छ है।
अनि यसरी हिँडेको छौँ, बाटोहरू यसरी बन्दै। ल हेर्नुहोस्, ठाउँ यस्तो छ, कति भएन, कस्तो आनन्दको ठाउँ।
कस्तो देख्ने रहेछ बुढो।
हालेलुया, महिमाको थोमा येशू, हालेलुया। यहाँनिर यो बाँस गाडीहरू थुप्रो छ। ल हेर्नुहोस्, बाटो पनि राम्रो बन्दै रहेछ। यहाँ चोक, यो अलिक ठुलो घर हाम्रो दिदीको छोराले बनाउनु हुँदै रहेछ अलिक उतापट्टि। अनि यहाँनिर हाम्रो अङ्कलले पनि मलाई यो ठाउँमा जग्गा देखाइदिनु भएको थियो। थोरै भएर मलाई अलिक धेरै जग्गा चाहिने, थोरै भएर मैले किनिनँ एक दुई वर्ष पहिला। अनि यो ठाउँमा हाम्रो अङ्कलहरू हुनुहुन्छ, दिदीहरू, हेर्नुहोस् है कति राम्रो ठाउँ छ, सुन्दर ठाउँ छ। Hallelujah, thank you Jesus. यो बाटो पनि जान्छ, बाटै बाटो छ, यो बाटै बाटो राम्रो ठाउँ छ। तपाईँलाई कस्तो लाग्यो? मलाई जहाँ पनि विश्वास लाग्छ तपाईँको कमेन्ट राम्रो आउनेछ, तपाईँलाई राम्रो लागेको छ। हालेलुया। स्वर्गको परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको छ। सानो दोकान पनि रहेछ अङ्कलहरूको। Hallelujah, thank you Jesus.